मङ्सिर 20 गतेलाई प्रदर्शनी मिति तोकेको नेपाली चलचित्र माया पिरिम टिमले आइतबार एक कार्यक्रमबीच चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ।
माया पिरिम आज यो फिल्मको हामी ट्रेलर हेर्दैछौँ, गीत हेर्दैछौँ। खास गरिकन केही साता अगाडि गीत रिलिज गरिएको थियो युट्युबमा, तर पुनः हामी यो जमघटमा गीत हेर्छौँ। साथमा आज यसको प्रचार सामग्री ट्रेलर यानि कि झलक हेर्छौँ।
यसअघि आफ्नो पहिलो अफिसियल गीत फोटो खिचेर सार्वजनिक गरिसकेको टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो।
बिहाइभ फिल्म्स र एसए फिल्म्सको ब्यानरमा संयुक्त रूपमा निर्माण भएको हो। पोस्ट प्रोडक्सन हाम्रो मल्टिमेट र सिनेजोनमा भएको हो। अब डिस्ट्रिब्युटरको कुराकानी गर्नुपर्दा अहिले हप्तै पछि जसो उहाँको हातमा फिल्म छ। काठमाडौँ उपत्यकाका लागि अहिलेका निकै चलेका वितरक, जसको रिच इन्टरटेनमेन्ट मार्फत धेरै फिल्म वितरण भइरहेको छ। आजै रिलिज फिल्म चचौही पनि उहाँले नै वितरण गर्नुभयो हो। म करण क्रेजी सरलाई अगाडि बोलाउँछु। र उपत्यका बाहिरका लागि भने एफटी कम्पनीले यो फिल्म वितरण गर्दैछ। म कलाकार साथीहरूको नाम लिन्छु। कोसिश छेत्री, अर्को कलाकार हुनुहुन्छ किरण चन्द, यहाँहरूको लागि नयाँ अनुहार लाग्न सक्छ तर थिएटर आर्टिस्ट हुनुहुन्छ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सलोन बस्नेत, त्यस्तै अञ्जली अधिकारी। चलचित्रका अर्का कलाकार हुनुहुन्छ अनुपमा भण्डारी।
कोसिश छेत्री, किरण चन्द, अनुपमा भण्डारी, सलोन बस्नेत, अञ्जली अधिकारी, अर्जुन गुरुङ, कलु राणा, जय नन्द लामा, अरुणा कार्की, विशाल पहाडी, रमन राईको अभिनय रहेको चलचित्रमा निरज कडेलको छायाङ्कन, शिशिर खातीको कोरियोग्राफी, श्रीकृष्णको एक्सन, कोसिश छेत्रीको सङ्गीत र टेक पौरखी राईको निर्देशन रहेको छ।
कोशीजी भर्खरै आउनु भएको छ। कोशीजी, तपाईँको नाम मैले कम्तीमा 3 पटक बढी लिएँ होला र यो पर्खाइ पनि तपाईँकै लागि थियो। आफैमा सङ्गीतकर्मी, राम्रो कलाकार हुनुहुन्छ। कोशीजीलाई पनि धेरै धेरै स्वागत।
कार्यक्रममा चलचित्रको बारेमा चलचित्र निर्देशक टेक पौरखी राई भन्छन्।
जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। हाम्रो यस फिल्ममा family drama, comedy, action, love story सबै मिक्सअप छ। यो एउटा व्यावसायिक टार्गेट गरेर बनाइएको फिल्म हो। काहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मेहनत गरेर कम्तीमा पनि एक वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ। मिडिया कर्मी र चलचित्रकर्मी र मेरा आफन्त साथीभाइहरूलाई म यस ट्रेलर रिलिज कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामीले यो ट्रेलर रिलिज कार्यक्रममा पनि हामीले रिलिज भइसकेको सङलाई पनि पुनः दोहोऱ्याएर हामी देखाउनेछौँ, जसमा कतिपयले छुटाउनु भएको होला कस्तो देखिन्छ भनेर। र यसको प्रेस मिट बिनै हामीले त्यो सङ रिलिज गरेको हुनाले हामी त्यसलाई पुनः देखाउनेछौँ र त्यसपछि हामी ट्रेलर हेर्नेछौँ। यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले अझै पनि धेरै कमी कमजोरीहरू गरेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसमा हजुरहरूको सुझावले अझै हामीलाई त्यो कमी कमजोरीहरू सुधार्ने अवसर दिनेछ भन्ने।
साथै उक्त कार्यक्रममा चलचित्रका निर्माता र कलाकारहरूले चलचित्रको बारेमा आफ्नो अनुभव यसरी सुनाए।
अब मेरो अनुभव फिल्मभन्दा अरू चिजमा धेरै छ, तर मेरो चाहिँ नि टिम, यो भाइ, हाम्रो यो निर्देशक र हाम्रो कलाकार साथीहरू, उनीहरूसँग मिलेर गर्दाखेरि मलाई एकदम सजिलोसँग, एकदम सरलसँग फिल्म बनाएँ।
मलाई यो चलचित्रमा आबद्ध हाम्रो प्रवीण सर अनि त्यसपछि हाम्रो टेक सर लगायत हाम्रो सबिन साथी, उहाँले आबद्ध गराउनु भयो होइन। खुसी लाग्यो जस यो चलचित्र खेल्न मौका पाएँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चलचित्र राम्रो बनेको छ। मङ्सिर 20 गते आउँदैछ सिनेमा हलहरूमा।
अब अनुभवको कुरा गर्नुपर्दाखेरि यो माया प्रेममा चाहिँ हाम्रो स्पेसल्ली चाहिँ हाम्रो कोसिश छेत्रीजीको अनुरोधमा यो टिममा छिर्न पाइयो। त्यस्तै गरी प्रवीण थापाजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ, त्यो कारण पनि र यो सम्पूर्ण टिमलाई चाहिँ सर्वप्रथम त माया प्रेममा एउटा सानो स्थान दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रका निर्देशक टेकबहादुरजीको योभन्दा अगाडिको मिट्टीमाला भन्ने फिल्म त हेर्नु पाएको छैन मैले, तर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले कान्तिपुरमा। त्यो इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो उहाँले अनुभवी र उहाँले मिहिनेत गर्नुहुन्छ भन्ने चाहिँ त्यो इन्टरभ्यूबाट मलाई लाग्यो।
यो फिल्म खास मेरो लागि धेरै कठिन भएको हो, किनकि पहिलो कुरा त दुईवटा फिल्म मेरो एकैचोटि जुधेको थियो, जस्तो जात्रा जात्राको सुटिङ, यता माया प्रेमको सुटिङ।
अब के छ, रातभरि यता सुटिङ गर्ने, बिहान 7 बजे फेरि उता दिनभरि जात्रा जात्रामा। तर त्यो जात्रा जात्रामा जुन मिहिनेत मैले गरेँ एकदमै मैले त्यसबाट सफलता पाएँ, किनकि हाम्रो प्रदीप भट्टराईजीको then हुनुहुन्थ्यो, मलाई त्यहाँसम्म पुगाइदिनु भयो। र यस फिल्ममा जब मैले यसरी दुःख गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि जस्तो टेक सर हाम्रो डाइरेक्टर साहबले अब मलाई जस तपाईँले दुई दुई ठाउँ दुईतिर पनि भ्याएर पनि तपाईँले राम्रो गर्नुभयो भनेर मलाई एकदमै हिम्मत दिनुभयो।
सबैजना पत्रकार साथीहरूलाई नमस्कार। र म के भन्न चाहन्छु भने समयले अलिकति गति नाग्न खोज्या भएर म चाहिँ अब बाई बाई भन्न चाहन्छु।
Thank you so much सबैजनालाई आइदिनु भएकोमा। माया पिरिम टिममा काम गर्न चाहिँ एकदमै सजिलो भयो। स्पेसली कोसिस सरलाई thank you भन्न चाहन्छु, उहाँले गर्दा मलाई एकदमै इजी भयो। अनि प्लिज हाम्रो फिल्म हेरिदिनु होला मङ्सिर 20 गते, हजुरलाई पक्कै पनि मनपर्नेछ।
फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि मेरो क्यारेक्टर यहाँहरूले पहिला हेर्नुभयो मोक्षमा, पर्वमा, त्यसपछि रातो गलबन्दी। म अहिलेसम्म character artist as an character artist नै काम गरेर म त्यस्तै नै रुचाउने मान्छे। यसपालिको यो प्रोजेक्टबाट चाहिँ त्यो एक्सपेक्टेसन नराख्नु होला, किनकि मेन स्ट्रिम जनरा भन्या भएर मैले आफूलाई चाहिँ अलिकति सहज रूपमा लगेको छु। क्यारेक्टरमा मैले त्यति धेरै वर्कआउट गरेको छैन भनेको त्यसको एउटा क्यारेक्टर त छोडेको छैन, त्यसमा पनि एउटा पात्र त छ, तर छुट्टै कुनै किसिमको पात्र चाहिँ मैले यसमा अभिनय गर्न पाएको छुइनँ मेरो आफ्नो भन्नुपर्दाखेरि। बाँकी कुरा फिल्म हजुरहरूले हलमा गएपछि राम्रो नराम्रो गाली गलोज के के गर्नु छ, माया गर्नु छ, सबै गर्नु होला। तपाईँहरू सबैजना हुनुहुन्छ र हामी सम्पूर्ण यहाँ उपस्थित छौँ, तपाईँहरू बिना हामी अधुरो छौँ। र thank you भन्नुपर्दाखेरि producer lineup, director lineup, artist lineup, production, हाम्रो distributor, kitchen, transportation, lightsman, makeup, sport boy, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मञ्चबाट, किनकि यहाँ कुनै पनि एकजना मान्छे यो टिममा नहुनुभएको भए यो फिल्म आज सक्सेस हुँदैन थियो। त्यसको लागि thank you, thanks a lot. फिल्मको लागि राम्रो नराम्रो आलोचना, राम्रो कुराहरू सबै यहाँहरूको हातमा छ, हेरिदिनु होला, मन परे राम्रो लेखिदिनु होला, मन नपरे गाली गरिदिनु होला। Thank you, thanks a lot.